अर्पण गर्नका लागि यहाँ उपस्थित छौँ।
हातमा रिबन काटेर
हवस्, ताली बजाउनेछौँ यतिखेर परमप्रभुलाई धन्यवाद दिनेछौँ। हुन्छ, ढोका खोलिदिनु हुनेछ र हामी लगतै भित्र पसेर हामी बाँकी कार्यक्रमतिर हामी अगाडि बढ्नेछौँ।
यो समय सर्वप्रथम म सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मानिसहरू मिलिकन तपाईँको मण्डली यो भवनलाई तपाईँ कहाँ अर्पण गर्दछौँ। आमेन, आमेन। जय मसीह।
जसले गर्दा हामी फेरि पनि चाँडै एकै ठाउँमा भेला भएर एकै मनको भएर तपाईँ
सबैलाई जय मसीह। मेरो नाम केशव श्रेष्ठ, मेरो मण्डलीको नाम बेथलेहेम कोकर्सी मण्डली हो।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ दानियल सुनुवार, म चाहिँ बेथलेहेम खसगाउँ मण्डली हो।
मार्नु परेको त है। म त उल्टो।
बेथलेहेम मण्डलीहरूको वार्षिक सभा 2075, मिति 2075 1/26, बेथलेहेम काठमाडौँ कोकर्सी मण्डली, उमाकुण्ड 7, रामेछाप।
हुन्छ,
यो देखि नै हामीले एउटा विधान जस्तो एउटा हामीले निर्देशिका बनाएर गरेका थियौँ। त्यसलाई अलिकति परिमार्जन फेरि 2 वर्ष अगाडि हाम्रो पास्टर नकुल भाइले नै गर्नुभएको थियो।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वेबसाइट खोल्नको निम्ति, बनाउनको निम्ति। प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुभयो। अनि जति पनि प्रभु बेथलेहेम, अनि त्यसले गर्दा तपाईँ र हामी नेपालमा भएका मण्डलीहरूले अहिलेदेखि बुझ्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हाम्रो मण्डली पनि बिस्तारै वृद्धि हुने, तर के हुनु पर्यो? स्वास्थ्य हुनु पर्यो। स्वास्थ्य भएन भने के हुन्छ? लामो समय टिक्छ नि, होइन?
र यो समयमा हामी केही वचन खण्डबाट सँगै हामी अभिषेकको कार्यक्रमतिर हामी अगाडि बढ्नेछौँ।
किनभने येशू प्रभुको पछाडि धेरै मानिसहरू थिए। किन येशू प्रभुले असल कुरा गर्नुहुन्थ्यो र पछ्याउँथे, भोकाएकालाई खाना दिनुहुन्थ्यो, रोगीलाई निको पार्नुहुन्थ्यो। यस्ता किसिमको काम देखेर हजारौँ मानिसहरूले प्रभुलाई विश्वास गरे र प्रभुको पछि हिँडे। जस्तो पास्टर कमलले हिजो उहाँनिर आफूले सकि नसके डोकोमा त्यो ढुङ्गा बोक्दै हुनुहुन्थ्यो मुन्टो बटारेर। परमेश्वरले आफ्नो ग्रुपमा त्यहाँ राख्नुभएको छ, किनभने एउटा गवाहीको लागि। पास्टर कृष्णलाई माथि कार्यालयमा बसिरहेको देख्छौँ, त्यहाँ अरूहरूको बिचमा परमेश्वरले त्यहाँ राख्नुभएको छ। त्यसो भएको हामीलाई परमेश्वरले जहाँ राख्नुभएको छ, जहाँ हामी काम गर्छौँ, त्यहाँ चाहिँ प्रभुले राख्नुभएको हो भन्ने कुरो हामीले निश्चित हुनुपर्छ। र ख्रीष्टको सेवामा, डिकनेसको सेवामा दिएको कुरामा म निश्चित छु, पूर्ण कर्तव्यहरू इमान्दार साथ पुरा गर्नेछु भनी प्रतिज्ञा गर्दछु। आमेन। दृष्टिमा।
अभिषेक गर्न पाएकोमा हामी वचनका सेवकहरू आफ्नो औभाग्य ठान्दछौँ र सम्मानित भएको ठान्दछौँ। हामी यो विश्वासमा निजलाई उक्त पदमा अभिषेक गर्छौँ कि उहाँले प्रेमको आत्मामा सहनशीलता र नम्रतामा मण्डलीका सन्तहरूको सेवा गर्नुहुनेछ।
हाम्रो डिकनेस पदम कुमारी सुनवारजी हुनुहुन्छ बेथलेम काठमाडौँ मण्डलीबाट, उहाँले प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
येशू प्रभु तपाईँको नाउँमा आमेन।
धन्यवाद।
के समाउने? हामी यो सैपु मण्डलीमा हाम्रो पास्टर कमलको छोराको पवित्र विवाहको लागि भाइ राजु र म भुजीबाटको यात्रा गर्ने क्रममा कतै अप्ठ्यारो कतै सजिलो बाटोमा हिँडिराखेका छौँ। प्रभुले सहायता गर्नुभएको छ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद छ। धेरै समयपछि फेरि पनि यो बाटो हिँडिएको छ अनि यस प्रभुलाई महिमा होस्। धन्यवाद। जय मसीह।
हजुर घरमा को हुनुहुन्छ होला?
नमस्ते हजुर, घरमा कोही हुनुहुन्छ कि?
शरीर कुहिएर जान्छ होइन आमा, तर उहाँको चाहिँ कुहिएन, त्यो शरीर कुहिएन। उहाँ चाहिँ बौरेर उठ्नुभयो 3 दिनमा, फेरि 3 दिनमा उठेपछि अनि फेरि 40 दिन अनि 40 रात चाहिँ हामी जस्तै गरेर बस्नुभयो। हामीहरू जस्तै चेलाहरूसँगै बसेर उहाँ गफ गर्दा गर्दै उहाँ जिउँदै स्वर्ग उचालिनु भयो। त्यो पछि चाहिँ यो शरीर नै स्वर्ग लगियो पिताले। त्यस्तो हो, त्यो हो, त्यसलाई चाहिँ विश्वास गर्नुपर्छ आमा हामीले, अनि मुक्ति पाइन्छ भनेर।
उहाँमा मुक्ति छ, त्यसै कारण हामी उहाँलाई विश्वास गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ। अनि
अहिले बुझेँ।
उहाँलाई हेर्नुहोस्, उहाँ ढुक्क हुनुहुन्छ, कुनै पनि टेन्सन छैन।
पास्टर पिटर सुनुवारलाई म यो समय दिन चाहन्छु।
हालेलुया, हालेलुया। फसल प्रशस्त छ तर खेतालाहरूको थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर।
चेलापनको अर्थ बुझेको थिइनँ कि मैले, यो चेलापन मैले बुझ्नै पर्छ भन्ने लाग्यो। त्यसपछि म यस ठाउँमा आएँ। यस ठाउँमा आएपछि मैले यो तालिम लिँदै गएँ। अलिक बिच भागमा आइपुगेपछि मलाई चाहिँ के भयो भने वचन त अझै पढ्नुपर्छ भन्ने उत्साह आयो मलाई भित्री हृदयबाट।
पहिलोचोटि टिम लिडर भएर गएको, ढुक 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 गर्दै थियो, तर पनि परमेश्वरलाई धन्यवाद भएको होस्, हामी त्यस ठाउँमा पुगेर राम्रो प्रचार गर्न पायौँ।
मण्डलीबाट कुमबहादुर मगरातीबाट खाजाको लागि नगद रु 1000 खाजा खुवाउनु भनेर दिनुभएको थियो। ठिक है। बलकोती कान्छी एक कार्टुन चाउचाउ, बलकोती माइली एक कार्टुन चाउचाउ र चक्लेट, त्यसै गरी निर्मला आमा एक कार्टुन चाउचाउ र प्याज एक मुठा, पदमबहादुर श्रेष्ठ 2 पाती आलु। अनि ओख्रेनी मण्डलीबाट।
हुन्छ, यतिखेर हामी यो पैसा हस्तान्तरण गर्दै हामी ताली बजाउनेछौँ। उहाँहरूको परिवारबाट यो चेलापन तालिम अनि यसको लागि
यो समयमा मेरो अगाडि विशेष गरिकन हाम्रो बेथलेहेम मण्डलीको सुरुवातको मण्डली ठिन्केपुबाट हाम्रो डिकिनेस बहिनी अञ्जना श्रेष्ठ मेरो अगाडि हुनुहुन्छ र उहाँले चाहिँ यो बेथलेहेम चेलापन तालिम यो 8औं ब्याचमा उहाँले यो तालिम लिइरहनु भएको छ र विशेष गरिकन उहाँ चाहिँ यो तालिम लिँदाखेरि चाहिँ उहाँको 2 वर्षको दुधे बालकलाई छोडेर आउटरिचमा जाने र यो तालिमलाई 32 दिनको तालिमलाई सम्पन्न गर्ने काम चुनौतीलाई उठाउनु भएको छ। र बहिनीलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यो तालिम लिएर तपाईँलाई कतिको आशिषित भएको महसुस भयो? लिनुभन्दा अगाडिको के भिन्नता पाउनु भएको छ?
लिनुभन्दा अगाडि धेरै त्यो बाइबलको कुराहरू मैले राम्रोसँग बुझ्न पाएको थिइनँ। यहाँ आएपछि मैले धेरै बाइबलको कुराहरू, धेरै अनि व्यवहारिक कुराहरू पनि अझ मलाई सिक्ने मौका चाहिँ अझ सहायता पुगेको छ अनि साहस पनि बढेको छ। मैले अझ पनि मैले गर्नुपर्ने रहेछ, गर्छु भन्ने मलाई लागेको छ।
धन्यवाद छ। तपाईँले यो तालिम लिइसकेपछि अब आफ्नो मण्डलीमा गएर अरू अगुवाहरूलाई आफ्नो मानिसको अगाडि साक्षी बन्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ?
म तयारी छु।
हुन्छ, धन्यवाद छ। तपाईँको सेवकाईमा प्रभुले आशिष दिनुभयो। बेथलेहेम अगुवापन तालिम, अङ्ग्रेजीमा त्यही नै छ, Bethlehem leadership training, Umakund, Ramechhap, Nepal, स्थापित 2075।